ककनी गाउँपालिकाको वडा नम्बर 2 स्थित एउटा चाहिँ जग्गाको विवादको विषयलाई लिएर रिपोर्टिङ गर्न आइरहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ चाहिँ जग्गा धनीले यहाँ चाहिँ जग्गा मापदण्ड विपरीत सडकले कब्जा गर्यो, चाहिँ हडप्यो भनेर भनिराख्नु भएको छ। त्यसको लागि हामी पत्रकारको टोली यहाँ चाहिँ अनुगमन तथा रिपोर्टिङको लागि आएका छौँ र स्थानीयको कुरा पनि सुनेका छौँ। यहाँ मापदण्ड अनुसार बराबर बराबर जग्गा चाहिँ दुई पक्षको लिनुपर्ने, तर एकपट्टिको मात्रै चाहिँ कान्छा तामाङको मात्रै चाहिँ जग्गा चाहिँ हडप्यो भन्ने उहाँको आरोप छ। उहाँको के कुरा रहेछ भनेर हामीले चासो भयो र चाहिँ उहाँको जग्गाको बारेमा जान्न र यो सडकको बारेमा पनि यो लामो समयदेखि चाहिँ सडक पिच नभएको, यो धुलामै भएको चाहिँ यहाँको स्थानीय जनताहरूले पनि दुःख पाएको स्थिति छ। त्यसकारण हामी त्यही रिपोर्टिङको लागि यहाँ आएका छौँ। हेर्दै गर्नुहोला स्मार्ट पार्टी टेलिभिजन। धन्यवाद।
मेरो यहीँ गाउँपालिका, ककनी गाउँपालिका हो, रान यहीँ हो, वार्ड नम्बर 5।
भनेपछि यो हामी अहिले जुन फिल्डमा छौँ नि, यो जग्गामा भएको विवाद, यो सडकको विवाद अनि यहाँ चाहिँ भएको कुरा के हो सर्लङ्ग?
हजुर। यसको विवाद के हुनुपर्छ भने तपाईँको पहिलो कटिङ पनि हामी यहीँ आएको हो। यदि काट्नुपर्छ कहाँ कहाँ भन्नु चाहिँ हामीले काट्नै दिएको हो होइन, बाटो तपाईँ पनि हो अरूलाई पनि हो भन्नु भने अहिले तपाईँको यदि अब मुद्दा जबरजस्ती यो भएको छ भने तपाईँको सेन्टर पोइन्ट बाटो, सेन्टर पोइन्ट बाटो कति छ त्यसको मापदण्ड तल पनि लिने, अनि यता अब यता आउने यो त्योभन्दा पनि यता भित्र आउँछ भने भित्र पनि लिने। तपाईँको सेन्टर पोइन्टमा लिनु पऱ्यो। यहाँको चाहिँ अब रोडको सेन्टरबाट भयो नि त, त्यो एकतिर मात्रै पेलेर भएन, दुईतिरै पेल्नु पऱ्यो। त्यो भए पनि अब निष्पक्ष भयो, होइन भने यो त एकतर्फी भयो नि त तपाईँको।
भनेपछि अहिले यो जग्गा तपाईँ जहाँ उभिएर हामीसँग बोलिरहनु भयो, यो जग्गामा चाहिँ एकतिर मात्रै पेलियो।
यो अब एकतिर पेलेर नक्सा चाहिँ यसको अब टेस्ट नक्सा पनि होला, नक्सा पनि होला होइन, अथवा टेस्ट नक्सा पनि ल्याएको होला। त्यो टेस्ट नक्सा हेरेर चाहिँ तपाईँको दुई बेरै बराबर गर्नु पऱ्यो। अब त्यो एकतर्फी पेल्नु त्यो चाहिँ मिलेन तपाईँको।
किन एकतर्फी मात्रै पेलियो होला?
अब त्यही त भन्छु त, हाम्रो त भने एकतर्फी पनि किन पेल्यो? त्यो सेन्टर पोइन्टमा लिएर चाहिँ त्यसको कति छ मापदण्ड तपाईँको, त्यो मापदण्ड चाहिँ लिएर दुईटै बराबर लिनु पऱ्यो। सबैको सम्पत्ति एउटै हो भने बढी बाटो भनेको सबैले नै हो, तलले पनि दिनु पऱ्यो माथिले पनि दिनु पऱ्यो। सेन्टर पोइन्टमा नाप्नु पऱ्यो, अनि तलबाट कति लिने माथिबाट कति लिने तपाईँको।
भनेपछि यो जग्गा धनीलाई तपाईँको दृष्टिकोणमा अन्याय भएको हो।
अन्याय नै हो यो, अन्याय भएको तपाईँको। त्यो एकतर्फी मात्रै अन्याय भएको होइन त। तपाईँले पनि भन्नु नि, हेर्नु तपाईँले अब हेर्नु भएको छ, त्यो अन्याय नै भएको तपाईँको। कहाँ कहाँ जानु पनि त्यो जाने, त्यो के गर्नु पनि त्यो गर्नै पर्छ तपाईँको। त्यो
यहाँ वरिपरि छिमेकी सास सिमानाका मान्छेहरूले पनि यहाँ यो जग्गालाई अन्याय भएको भनिरहेछन्।
अब यो जग्गाको जो भन्न तलतिर मान्छेले किन भन्नु, रोड छेउको मान्छेले होइन, तर त्यसरी त अब उनीहरूले अन्याय भयो भएन भन्ने कुरो त भएन नि। अन्याय भयो कि भएन तपाईँले मिडिया त्यो साथीहरूले चाहिँ यहाँ चाहिँ अब हेर्नु पऱ्यो।